नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ most crucial action verb part 2। Video एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ लुक हेर्नु, रिड पढ्नु, लस गुमाउनु, रिमेम्बर सम्झनु, मेक बनाउनु, सेन्ड पठाउनु जस्ता एकदमै महत्त्वपूर्ण मोस्ट क्रुसियल एक्सन भर्बहरू आजको क्लासमा हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ गो। गो भनेको जानु। हामी कसैलाई जानु भन्छौँ नि, हो त्यो बेलामा चाहिँ हामी के भन्न सक्छौँ त इङ्ग्लिसमा? गो भनेर चाहिँ भन्न सक्छौँ। गो भनेको जानु, GO go. Have, have भनेको हुनु अथवा राख्नु। केही कुरा आफूसँग हुनु अथवा राख्नुलाई इङ्ग्लिसमा ह्याभ भनिन्छ। HAVE, have भनेको हुनु अथवा राख्नु। ह्याभ पनि के हो त? एउटा एक्सन भर्ब हो। Here, here भनेको सुन्नु। केही कुराहरू सुन्नुलाई इङ्ग्लिसमा हियर भनिन्छ। इङ्ग्लिसमा हियर भनिन्छ सुन्नुलाई। हियर पनि के हो त? एउटा मोस्ट क्रुसियल एक्सन भर्ब हो। Here. Help, help भनेको मद्दत गर्नु। कसैलाई सहयोग गर्नु अथवा मद्दत गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? हेल्प भनिन्छ। हेल्प पनि के हो त? एउटा एक्सन भर्ब हो। हेल्प। हिट, हिट भनेको हान्नु। हान्नुलाई इङ्ग्लिसमा हिट भनिन्छ। HIT, hit भनेको हान्नु। हिट पनि एउटा एक्सन भर्ब हो। हिट। होल्ड, होल्ड भनेको समात्नु। केही कुराहरूलाई समात्नुलाई इङ्ग्लिसमा के भनिन्छ? होल्ड भनिन्छ। अथवा समातिराख्नुलाई इङ्ग्लिसमा होल्ड भनिन्छ। समात्नु अथवा कुनै छोप्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? होल्ड भनिन्छ। HOLD, hold. Hold भनेको समात्नु। होल्ड पनि के हो त? एउटा एक्सन भर्ब हो। होल्ड। होप, होप भनेको आशा गर्नु। उसप्रति कुनै आशा थियो अथवा ऊप्रति आशा थियो भनेर हामी भन्छौँ नि, हो। होप भनेको के हो त? आशा गर्नु। होप। हरी, हरी भनेको हतार गर्नु। हरी भनेको के हो त? हतार गर्नु। HURRY, हरी भनेको हतार गर्नु। हरी पनि के हो त? एउटा एक्सन भर्ब हो। इम्प्रुभ, इम्प्रुभ भनेको सुधार गर्नु। केही कुराहरूलाई चाहिँ सुधार गर्नु, बिग्रेको कुरालाई सुधार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? इम्प्रुभ भनिन्छ। इम्प्रुभ, IMPROVE, improve भनेको सुधार गर्नु अथवा सच्याउनु। इम्प्रुभ। इन्ट्रोड्युस, इन्ट्रोड्युस भनेको चिनाउनु। चिनाउनुलाई इङ्ग्लिसमा इन्ट्रोड्युस भनिन्छ। इन्ट्रोड्युस, INTRODUCE, introduce भनेको चिनाउनु अथवा पहिचान गराउनु। इन्ट्रोड्युस। इन्भाइट, इन्भाइट भनेको निमन्त्रणा दिनु। निमन्त्रणा अथवा निम्तो दिनुलाई इङ्ग्लिसमा इन्भाइट भनिन्छ। INVITE, invite भनेको निम्तो दिनु अथवा निमन्त्रणा दिनु। इन्भाइट पनि के हो त? एउटा एक्सन भर्ब हो। इन्भाइट। जम्प, जम्प भनेको उफ्रनु अथवा हाम फाल्नु। उफ्रनु अथवा हाम फाल्नुलाई इङ्ग्लिसमा जम्प भनिन्छ। JUMP, jump भनेको हाम फाल्नु। जम्प पनि के हो त? एउटा मोस्ट क्रुसियल एक्सन भर्ब हो। किप, किप भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा किप भनिन्छ। केही कुराहरू राख्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? किप। KEEP, keep भनेको राख्नु। किप पनि एउटा के हो त? एक्सन भर्ब हो। किप। किल, किल भनेको मार्नु। मार्नुलाई इङ्ग्लिसमा किल भनिन्छ। KILL, किल भनेको मार्नु। किल पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। किल। नो, नो भनेको जान्नु। केही कुराहरू जान्नुलाई, जानकारी लिनुलाई इङ्ग्लिसमा नो भनिन्छ। KNOW, no भनेको जान्नु। नो पनि के हो त? एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो जुन हामी दैनिक रूपमा बोल्दाखेरि प्रयोग गर्ने यो वर्ड हो है त। लाफ, लाफ भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनिन्छ। LAUGH, laugh भनेको हाँस्नु। लाफ पनि के हो त? एकदमै धेरै प्रयोग हुने एक्सन भर्ब हो।
लर्न, लर्न भनेको सिक्नु। केही कुराहरू सिक्नुलाई इङ्ग्लिसमा, नयाँ कुरा केही कुराहरू सिक्नुलाई इङ्ग्लिसमा लर्न भनिन्छ। लर्न भनेको सिक्नु। लर्न पनि के हो त? धेरै प्रयोग हुने एउटा एक्सन भर्ब हो लर्न। लिभ, लिभ भनेको छोड्नु। छोड्नुलाई इङ्ग्लिसमा लिभ भनिन्छ। LEAVE, leave भनेको छोड्नु। लिभ पनि एउटा एक्सन भर्ब हो। लेन्ड, लेन्ड भनेको ऋण दिनु। कसैलाई ऋण दिनुलाई इङ्ग्लिसमा लेन्ड भनिन्छ। LEND, lend भनेको ऋण दिनु। लेन्ड पनि के हो त? एक्सन भर्ब हो। लाइक, लाइक भनेको मन पराउनु। कसैलाई मन पराउनुलाई इङ्ग्लिसमा लाइक भनिन्छ। LIKE, like भनेको मन पराउनु। लाइक पनि के हो त? धेरै प्रयोग हुने एक्सन भर्ब हो। हामी अङ्ग्रेजीमा कुराकानी गर्दा प्रयोग हुने एक्सन भर्ब हो लाइक। लाइक भनेको मन पराउनु। लिसन, लिसन भनेको सुन्नु। केही कुरा सुन्नुलाई इङ्ग्लिसमा लिसन भनिन्छ। LISTEN, listen भनेको सुन्नु। लिसन, लिसन पनि एउटा एक्सन भर्ब हो। लिभ, लिभ भनेको बाँच्नु। लिभ भनेको के हो त? बाँच्नु। LIVE, live, live भनेको बाँच्नु। लिभ पनि एउटा एक्सन भर्ब हो जुन धेरै प्रयोगमा आउँदछ। लुक, लुक भनेको हेर्नु। कसैलाई हेर्नु, केही कुरा हेर्नुलाई इङ्ग्लिसमा लुक भनिन्छ। LOOK, look भनेको हेर्नु। लुक पनि एकदमै धेरै प्रयोग अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो लुक। लुक भनेको हेर्नु। लस, लस भनेको गुमाउनु अथवा हराउनु। लस भनेको के हो त? गुमाउनु। लस पनि एकदमै धेरै प्रयोग हुने एक्सन भर्ब हो लस। लभ, लभ भनेको माया गर्नु। कसैलाई माया गर्नुलाई इङ्ग्लिसमा लभ भनिन्छ। LOVE, love भनेको माया गर्नु। लभ पनि धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो लभ। लभ भनेको माया गर्नु। मेक, मेक भनेको बनाउनु। बनाउनुलाई इङ्ग्लिसमा मेक भनिन्छ। MAKE, make भनेको बनाउनु। मेक, मेक पनि धेरै प्रयोग हुने एक्सन भर्ब हो मेक। मिट, मिट भनेको भेट्नु। कसैलाई भेट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? मिट भनिन्छ। MEET, meet भनेको भेट्नु। मिट पनि धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो मिट। मुभ, मुभ भनेको सार्नु। एकदेखि एक ठाउँबाट अर्को ठाउँमा सार्नुलाई मुभ भनिन्छ। MOVE, move भनेको सार्नु। मुभ पनि के हो त? एक्सन भर्ब हो मुभ। निड, निड भनेको आवश्यक हुनु। कोही कसैलाई केही कुराहरू आवश्यक हुनुलाई इङ्ग्लिसमा निड भनिन्छ। NEED, need भनेको आवश्यक हुनु। निड पनि एकदमै धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो निड। निड भनेको आवश्यक हुनु। ओपन, ओपन भनेको खोल्नु। ढोका खोल्नु, कार्यालय खोल्नु अथवा केही कुराहरू खोल्नुलाई इङ्ग्लिसमा ओपन भनिन्छ। ओपन भनेको खोल्नु। ओपन पनि धेरैभन्दा धेरै प्रयोग हुने एक्सन भर्ब हो ओपन। पे, पे भनेको तिर्नु। केही सामानहरू किनिसकेपछि हामी जुन पैसा तिर्छौँ नि हो, त्यो भनेको के हो त? पे। पे भनेको तिर्नु। पे पनि एउटा महत्त्वपूर्ण धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो पे। प्ले, प्ले भनेको खेल्नु। फुटबल खेल्नु, क्रिकेट खेल्नु अथवा कुनै पनि गेमहरू खेल्नुलाई इङ्ग्लिसमा के भनिन्छ? प्ले भनिन्छ। PLAY, play भनेको खेल्नु। प्ले पनि एकदमै धेरै प्रयोग हुने के हो त? एक्सन भर्ब हो। प्रमिस, प्रमिस भनेको प्रतिज्ञा गर्नु। प्रमिस भनेको बाचा गर्नु अथवा प्रतिज्ञा गर्नुलाई इङ्ग्लिसमा प्रमिस भनिन्छ। प्रमिस भने एकदमै धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो प्रमिस। पुल, पुल भनेको तान्नु। केही कुरा तान्नुलाई इङ्ग्लिसमा पुल भनिन्छ। PULL, पुल भनेको तान्नु। हामी कुनै पसलहरूको अथवा पसल अथवा कार्यालयहरूको ढोकामा त्यहाँनिर पुल लेखेको हुन्छ नि, पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनिन्छ। पुल पनि एकदमै महत्त्वपूर्ण एक्सन भर्ब हो। पुस, पुस भनेको धकल्नु। धकल्नुलाई इङ्ग्लिसमा पुस भनिन्छ। त्यो पनि ढोकामा चाहिँ टाँसेको हुन्छ। हामी कुनै अफिस कार्यालयहरूमा अथवा चाहिँ कुनै पसलहरूमा भएको ती ढोकाहरूमा हामी पुस भनेर देख्छौँ नि, पुस भनेपछि के गर्नु पर्यो? धकेल्नु पर्यो। सो पुस भनेको धकेल्नु। पुस पनि एकदमै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एकदमै महत्त्वपूर्ण एक्सन भर्ब हो पुस। पुस भनेको धकेल्नु। रिड, रिड भनेको पढ्नु। किताब पढ्नु अथवा केही कुराहरू पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ। रिड पनि एकदमै धेरै प्रयोग हुने एक्सन भर्ब हो रिड। रिमेम्बर, रिमेम्बर भनेको सम्झनु।
कसैलाई सम्झनु अथवा केही कुरा सम्झनुलाई इङ्ग्लिसमा रिमेम्बर भनिन्छ। रिमेम्बर पनि एकदमै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने एक्सन भर्ब हो रिमेम्बर। रिमेम्बर भनेको सम्झनु। रन, रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनिन्छ। RUN, run पनि एक्सन भर्ब हो। से, से भनेको भन्नु। केही कुरा भन्नुलाई इङ्ग्लिसमा से भनिन्छ। SAY, से भनेको भन्नु अथवा टेल पनि भनिन्छ। टेल, से भनेको के हो त? भन्नु। से पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। सी, सी भनेको देख्नु। केही कुराहरू देख्नुलाई इङ्ग्लिसमा सी भनिन्छ। SEE, C भनेको देख्नु। सी पनि एकदमै धेरै प्रयोग हुने एक्सन भर्ब हो। सेल, सेल भनेको बेच्नु। कुनै सामानहरू बिक्री गर्नुलाई इङ्ग्लिसमा सेल भनिन्छ। SELL, sale भनेको बेच्नु। सेल पनि अङ्ग्रेजीमा कुराकानी गर्दा बोलिने धेरै महत्त्वपूर्ण एक्सन भर्ब हो। सेन्ड, सेन्ड भनेको पठाउनु। चिठी पत्र पठाउनु अथवा कसैलाई म्यासेज पठाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? सेन्ड भनिन्छ। SEND, send भनेको पठाउनु। सेन्ड पनि के हो त? एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। सो, सो भनेको देखाउनु। केही कुराहरू देखाउनुलाई इङ्ग्लिसमा सो भनिन्छ। SHOW, so भनेको देखाउनु। सो के हो त? एउटा एक्सन भर्ब हो। सिङ, सिङ भनेको गाउनु। गाउनुलाई इङ्ग्लिसमा सिङ भनिन्छ। सिङ पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्लिप भनिन्छ। SLEEP, sleep भनेको सुत्नु। स्लिप पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। स्लिप। स्पिक, स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनिन्छ। SPEAK, speak भनेको बोल्नु। स्पिक पनि एकदमै अङ्ग्रेजीमा धेरै बोलिने त्यस्तो एक्सन भर्ब हो स्पिक। स्पिक भनेको बोल्नु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनिन्छ। STAND, stand पनि एउटा महत्त्वपूर्ण एक्सन भर्ब हो। टेक, टेक भनेको लिनु। केही कुराहरू लिनुलाई इङ्ग्लिसमा टेक भनिन्छ। TAKE, take भनेको लिनु। टेक पनि एकदमै धेरै महत्त्वपूर्ण अङ्ग्रेजी बोल्दाखेरि धेरै प्रयोगमा आउने एक्सन भर्ब हो टेक। राइट, राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ। राइट पनि के हो त? एकदमै धेरै प्रयोग हुने एक्सन भर्ब हो। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.